2007 सालमा मैले बिहान अघि भर्खरै मैले एउटा डेटा हेरेको थिएँ, यहाँ च्याट जिटिबीमा गएर, मेरो डेटा गलत पनि हुनसक्छ। 1950मा हाम्रो जिडिपी चाहिँ 0.6 बिलियन डलर रहेछ, इन्डियाको 30 बिलियन डलर, चाइनाको 60 बिलियन डलर रहेछ। आजको अवस्थामा हामी 45 बिलियन डलरमा छौँ भने इन्डिया 4 ट्रिलियन डलरमा छ र चाइना करिब 19 ट्रिलियन डलरमा छ। हामी 75 गुणा, 75 वर्षमा 75 गुणाले बढेछौँ, इन्डिया करिब करिब 150 गुणाले बढेछ, चाइना 300 गुणाभन्दा पनि बढेछ। र सिस्टम हेर्ने हो भने र आइडियोलोजी हेर्ने हो भने दुइटै देशको फरक छ। यो डेभलपमेन्ट, प्रस्पेरिटी भन्ने कुरा चाहिँ आइडियोलोजी, प्रिन्सिपल, सिस्टमले नगर्दो रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। यो लिडरसिप एकदमै इम्पोर्टेन्ट छ, डेभलपमेन्ट लिडरसिप। राजनीतिक पोलिटिकल लिडरसिप धेरै आए, उहाँहरू धेरै सक्सेसफुल लिडर्स, पोलिटिकल लिडर्स हुनुहुन्छ, तर उहाँहरू सक्सेसफुल डेभलपमेन्ट लिडर हुन सक्नु भएन। यो कारणले यो फ्रस्ट्रेसन, आजको स्थिति हामी आएको हो। किन लिडर्सहरू फेलर भए त, किन भए त भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। लिडरसिपमा तपाईँले पोलिटिकल लिडरसिप भन्नुहोस्, कर्पोरेट लिडरसिप भन्नुहोस्, कुनै पनि क्षेत्रको लिडरसिप भन्नुहोस्, कुन बेला लिडर्सहरू फेल हुन्छ त, त्यो एकदमै महत्त्वपूर्ण कुरा छ।